यता पूजा खानमा जानुहोस् त, यी यता छन्,
यताको उतै लिएर गयो।
यी यहाँ छन् क्या यी।
देउरेटा छन् ठुल्ठुला ढुङ्गा लगेर त्यता राखिदियो। यी देउरेटा छन्, ल हेर्नुहोस्, यी ल हेर्नुहोस्, यी ठुला ढुङ्गै थिए यहीँ थिए उता ढुङ्गा।
यस्तो अचम्म लीलाको कुरा भयो के अरे बाबु।
अहिले हिजोबाटै हो, हिजोबाट भन्न सुनेको थियो।
हजुर, अस्तिबाट यो अलिअलि फाल्न लागेको त धेरै टाइम भयो यस्ता बिस्तारामा।
हजुर,
यो अहिले जुन प्रक्रिया धेरै बढेको अस्तिबाट, फेरि 11 बजेसम्म राति, त्यहाँनिर राति केही हुँदैन। एउटा सास म अनुसन्धान गरेर कुरेर पनि बसेँ, केही हुँदैन राति। ए ल हेर्नुहोस्, देख्नुभयो अब हजुरकै आँखाले,
यी ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यी मेरो आडामा यी
मैले खसेको देखेँ, खसेको देखेँ क्या मैले।
हजुरकै आँखाले देख्नुभयो।
यहाँ ठोकिएर यता खस्यो।
यही लौरा थिमबाट खस्यो क्या, लौरा थिमबाट फट्ट खसेको मैले देखिरहेको छु खसेको।
ल हेर्नुहोस्, यति ठुलो। ल हेर्नुहोस्, मेरो आडामा यी।
भर्खरै खस्यो है यो।
ती हेर, त्यही ढुङ्गो क्या ती।
यहाँ ठक्कर लाएर यहाँ खस्यो।
मैले त्यो उहाँले पूजा गर्ने ठाउँ खस्छ भनेर सुनेको थिएँ कहीँ।
पूजा गर्ने ठाउँमा नि खसेको हो है।
हो, त्यो पूजा गर्न लागेको बेला खस्यो अरे भनेर सुनेको थिएँ, त्यहाँ यसरी हेरेको त्यहाँबाट खस्यो क्या।
ए लौराबाट है।
यहाँबाट खस्यो।
ठ्याक्क अलि अलि
ए हेर यहाँबाट
यतापट्टि नि खस्छ, ए यहाँपट्टि पछाडि
यो यहाँ खस्यो क्या, यहाँ यस्तो ठ्याक्क।
यहाँबाट खसेर चाहिँ क्या यहाँ दाग छ यति ढुङ्गाको।
होइन, त्यो दाग होइन हजुर, यो माटो खसेको अघि नै हामीले फालेको माटो हो। यहाँ केही छ कि भनेर कोट्याएको थिए यो भाइहरूले,
माथि आटीमा कोही छ कि?
छैन केही पनि हजुर। त्यहाँ गरेर हुने लीला गऱ्यौँ हामीले।
यति भयो।
अनि यहाँ खसेको मैले हेरिरहेको थिएँ त्यहाँतिर खस्यो
त्यो ढुङ्गो खसेको हो, माटो होइन,
यो थिएन अगाडि, अहिले भर्खर खस्यो।
अहिले यहाँ मलाई ठक्कर लाएर यता
अहिले माटो
बेसी भर्खर
गयो।
हो होइन, ढुङ्गो हो क्या त्यो।
यहाँ लाएर झऱ्यो कि।
अघि झ्यास्रङ्ग त हऱ्यो।
हो, एउटा चाहिँ ऊ भयो कि मैले देखेँ यहाँबाट।
यो भर्खर बाहिर म यहाँ आएको थिएँ, उसले चिच्याइ हामी भटेर यहाँ माथेर आयौँ। आउँदाखेरि बरर अनि झारिदियो, यसो यताडी आइदिए गऱ्यो अहिले।
एकैचोटि खसेका त्यत्रो ढुङ्गा मेरो टाउकैमा खसे।
हेर यहाँ यसो आइदिए गरेको थिएँ।
सबै यहीँका लोकल ढुङ्गा जस्ता त्यही त।
लोकल ढुङ्गा सबै
सबै लेउलाका ढुङ्गा पनि छन् हजुर, मुन्तिर मैले त्यहाँ राखेको छु।
यहीँ बाटाका ढुङ्गा जस्तो, यही चौराउँदै भेटिएका ढुङ्गा जस्ता छन् सबै।
ऊ यो बाटो माथि हेर्नुहोस्, पानी लिएर आएको बाटोमा, भाँडा लिएर आएको बाटोमा फालिदियो,
यो मान्न पानी लिएर आएको
तपाईँ बाहिर आँगना गएर बस्दा नि झऱ्यो।
झऱ्यो। पल्ला घर लगेर राखियो, त्यहाँ पनि झऱ्यो।
उहाँ नै झऱ्यो, उहाँको पछि पछि।
पल्लो घर भन्नाले ती डह्रो मुनिका घर पनि गएछ बिचराले।
पिपलका बुट्टामुनि लगेर राखियो, त्यहीँ झऱ्यो। म जाँदा पनि झऱ्यो।
अनि उता घर गएर आँगनमा बस्दा दुईवटा खसे।
अनि मेरो विश्वास भएन यो कहाँ जातो भनेर उल्ला लगेर राखियो। यहाँ विश्वास नलिने मान्छेहरूले लगेर राख्यो अनि झऱ्यो।
अनि उनका उसमा गएर कुर्सीमा गएर बसे।
अनि पल्ला घर गएर बस्दा त भने पल्ला घर गएर बस्दा पनि अनि त्यहाँ यति झारिदिए त उनीहरू डर आएछ।
अनि त्यो घरका
तपाईँलाई चोट त लाउनु त खस्दाखेरि
लाएको
चोट लगाएको छैन यस्ता ढुङ्गा
दुख्छ, दुखे जस्तो हुन्छ कि नै?
अनि
ला छैन कि
अहिले दुख्यो
हामी त
झसङ्ग त हुने भयो नि त।
भने क्या, यत्रो ढुङ्गो खसिएको छ अघिल्तिर केही भएन।
यहाँ लाओ अहिले दुखेको छैन, लाओ खस्ने बित्तिकै दुख्यो।
हामीले 3 किलो 4 किलो ढुङ्गा खस्यो भनेर सुनेको
3 किलो 4 किलो होइन हजुर, ती सबै हो हजुर।
तलका कोठाको पनि फालेको हो।
ती त पहिलाका त अघिल्ला दिनका त मैले सोरेर फाल्ने।
अनि।
भिडियो गरेर राख्नु ल, त्यहाँ टिप्नु नजोडेर नत्र त्यो राखेर ल राख्नु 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 ल।
हेरिरहेको छु कि यहाँबाट फुत्त खस्यो क्या त्यहाँ।
फेरि बाटा टिपेर ल्यायो होला नि केटाहरूले, त्यो पनि हुन्छ। यो अस्ति त पुरुप भयो।
हो हो हो, सही कुरा हो।
कहाँनिर खस्छ?
यत्रो यो लोरा त ढुङ्गा पनि खसेको रहेछ। यहीँ बाहिरको माटो साटो लगाएको ढुङ्गा छ क्या सबै।
त्यति हो।